Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाल। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
गएको 22 मार्चमा रुसको राजधानी मस्कोमा हमला भएको छ। यो हमलाको पछाडि युक्रेनको लगानी रहेको भनेर रुसको अनुसन्धानले बाहिर ल्याएको छ। यसको नतिजा, यसको परिणाम के हुन सक्ला?
अब यसको परिणाम मलाई कस्तो लाग्छ भन्छ भने युक्रेन द्वन्द्वपछिको 2 वर्षमा एउटा पहिलो चरणमा हामीले जे देख्यौँ त्यसको स्वरूप एकदम विकराल भएर जान्छ। जस्तो पुटिनको घोषणालाई विश्वास गर्ने हो भने उनले भनेका छन् यसमा संलग्न जो पुष्टि हुन्छन् कसैलाई पनि रुसले कुनै पनि हालतमा छोड्ने छैन भनेर उनले भनिसकेका छन्। र यसमा तपाईँले भन्नुभयो जस्तै अब यो जस्तो यो घटनामा युक्रेनीहरूको हात अथवा अमेरिकनको हात छ भन्ने कुरामा कसैलाई पनि शङ्का छैन, विश्वको कुनै पनि मान्छेलाई शङ्का छैन। त्यो अमेरिकाका रिटायर सेनाका मान्छेले पनि त्यही भनिरहेका छन्। जस्तो स्कट रिटरले सिधै अमेरिका र युक्रेनको संलग्नताको कुरा गरिरहेका छन्। र सबै विश्लेषकहरूको धारणा के छ भन्छ भने जुन ढङ्गको आक्रमण भयो तिनलाई दिएको तालिम, आक्रमणको शैली, तौर तरिका त्यो बिल्कुलै एकदम विकसित र चाहिँ उच्च स्तरको छ, जो चाहिँ आइएसआई अथवा यस्तै कुनै समूहहरूबाट त्यो आक्रमण सम्भव छैन, हैन। त्यति व्यवस्थित खालको तपाईँको हमला गरिएको छ। र त्यो एनालिसिस गर्नेहरूले धेरै कोणबाट हेरे त्यो घटनालाई। जस्तो आइएसआईको अहिलेसम्म के देखिन्थ्यो भन्छ भने उनले हमला गर्दाखेरि इस्लामको नाममा गर्थे र अल्लाहको नाम लिन्थे, त्यस्तो केही पनि भएन यसपालि। त्यो के भयो, अल्लाहको उनले नामै लिएनन्। दोस्रो कुरो, उनीहरूले आत्मघाती हमला गर्थे। अहिलेको हमला चाहिँ आत्मघाती होइन, पहिलोपटक आइएसआईको नामबाट आत्मघाती हमलाभन्दा बाहिरबाट हमला भएको पहिलो घटना। तेस्रो चाहिँ तपाईँको सबैको विश्लेषण के छ भन्छ भने उनीहरूले आत्मघाती गर्थे र एउटा आस्थाको निम्ति गर्थे, आस्थाको निम्ति भन्थे, तर यो हमला पैसाको निम्ति भएको छ, होइन। आफूलाई 5400 समथिङ डलर दिएको भनेर पक्राउ परेको मान्छेले स्वीकार गरेको छ। अब यो सबै घटना एकातिर छन्। अर्कोतिर तपाईँको के छ भन्छ भने जस्तो अमेरिकाको राष्ट्रपतिले त्यो घटना भएको 12 घन्टा नबित्दै युक्रेनको पक्षमा सफाइ दिन सुरु गरे। जबकि घटना कसले गर्यो, के गर्यो, छानबिन होला, यताउति होला, उनले त्यो पर्खिन आवश्यक मानेनन्। किन अमेरिकाले गरे पनि कडी त युक्रेनकै हो, युक्रेन भएर गर्ने हो। त्यस कारणले त्यो एक्सपोज हुन्छ भनेर उनले युक्रेनलाई बचाउनुको निम्ति 12 घन्टा नबित्दैबाट बयान दिन सुरु गरेका हुन् र आजका दिनसम्म पश्चिमा मिडियाहरूले आइएसआई भनेर चाहिँ तपाईँको प्रचार गरिरहेका छन् अझै पनि। जबकि भाग्ने मान्छेहरू रुस र युक्रेनको बर्डरबाट पक्राउ गरिएका छन्, उनीहरू युक्रेनतिर भाग्दै थिए। रुसीहरूको आरोपलाई हेर्ने हो भने युक्रेनतिर त्यो ढोका बिल्कुल क्लियर गरेर राखिएको थियो, उनलाई रिसिभ गर्ने मान्छेहरू पनि तयारी अवस्थामा थिए भन्ने रुसीहरूको तपाईँको आरोप छ। र यसमा अर्को महत्त्वपूर्ण चाहिँ तथ्य के बाहिर आएको छ भन्छ भने जो मान्छेले हमला गरे उनीहरूलाई अनलाइनबाट त्यो आक्रमणभन्दा थोरै अगाडि सदस्यता आइएसआईको दिएको थियो, होइन। उनी आइएसआईका पुराना कार्यकर्ता होइनन्, होइन, यो उनले स्वीकार गरेका छन्। किन त्यो आइएसआईले गर्यो भनी देखाउनुको निम्ति त्यो सदस्यता दिएको मात्रै देखिन्छ, होइन, ताकि आइएसआई हो भनी परोस्। र यसमा अझ महत्त्वपूर्ण कुरा के छ भन्छ भने आइएसआईले जुन वेबसाइटबाट चाहिँ आफूले आक्रमणको जिम्मा लियो त्यो वेबसाइट बेल्जियममा दर्ता छ र बेल्जियमबाट उनले चाहिँ त्यो चाहिँ आफूले जिम्मा लिएको चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेका छन्। यिनी सबै घटनाहरूले अब यो पुरै पश्चिमी शक्तिको योजना हो भन्ने कुरो प्रष्टै देखाइरहेछ।
हजुर हजुर
अब उनीहरू उम्कन सक्ने अवस्थामा छैनन्। अब यहाँ सवाल के आयो भन्छ भने यो प्रमाणित भयो भने हुन्छ कि अब, होइन। मैले एउटै चिज देख्छु, अब अत्यन्तै व्यापक दायराको युद्ध अगाडि बढ्छ। अब त्यो युद्ध मेरो आफ्नो अनुमानमा जे सङ्केत आइरहेका छन्, यद्यपि अहिले यो चरणमै होइन, जस्तो परम्परागत युद्ध दुई पक्षका बिचमा भट्किन्छ मलाई त्यस्तो लाग्दैन यो चरणमा, अहिले दोस्रो चरणमा होइन, जस्तो अमेरिका र रुसका बिचमा सिधै मुठभेड हुने अथवा चाहिँ तपाईँको बेलायत र यो रुसका बिचमा सिधै मुठभेड हुने।
हजुर हजुर
अहिले यो चरणमा मैले सम्भावना देख्दिनँ, तर एउटा सम्भावना के बढ्यो बाहिर सबै मिडियाहरू हेर्दा अथवा केही सङ्केत हेर्दा होइन, भनेपछि अब अफ्रिका र चाहिँ तपाईँको पश्चिम एसियामा पश्चिमी शक्तिहरूका विरुद्धमा व्यापक तपाईँको हमला अब सुरु हुन्छ होइन, त्यस्तो लक्षण देखिन्छ। अब रुसीहरूको तर्फबाट त्यो योजना अगाडि बढ्न सक्ने सम्भावना छ। र युरोपमा जसरी यिनीहरूले केही दशकदेखि कमजोर देशहरू जस्तो एसिया, अफ्रिका, ल्याटिन अमेरिका अथवा चाहिँ अरब देशहरूमा जो कलर रिभोल्युसन भनेर जो सडकबाट विद्रोह भट्काए धेरै देशमा, धेरै देशका सत्ता पनि उल्ट्याए, धेरै ठुलो उथलपुथल पनि गराए, त्यही खालको कलर रिभोल्युसन युरोपव्यापी रूपमा चाहिँ भट्किने सम्भावना बढेर गएको छ। सायद रुसले त्यसमा अब भूमिका खेल्छ। जस्तो अहिले विभिन्न विभिन्न कोणबाट चाहिँ त्यो विद्रोहको खतरा एकदम बढेको छ, कलर रिभोल्युसनको खतरा बढेको छ। जस्तो एउटा आप्रवासीहरूको तर्फबाट फ्रान्समा ठुलो बवाल छ अहिले होइन, जो आप्रवासी विशेष गरेर मुस्लिमहरू होइन, मुस्लिमहरूको विद्रोह, आप्रवासीहरूको विद्रोह अथवा त्यहाँ किसान आन्दोलन युरोपव्यापी रूपमा छन्। किसान आन्दोलन जस्तो योभन्दा अगाडि केही दिन अगाडि पोल्यान्डको किसान आन्दोलनमा पुटिन जिन्दाबाद भनेर ब्यानरै बोकेर किसानहरू चाहिँ तपाईँको सडकमा उत्रिए होइन। अब रुसको प्रभाव निकै बढेर गइरहेछ। त यो चिजलाई अगाडि बढाएर चाहिँ रुसले व्यापक रूपमा चाहिँ तपाईँको हमलाको रणनीति अगाडि बढाउँछ भन्ने चाहिँ तपाईँको देखिँदैछ। त यो एक चरण गयो भने पनि अन्ततोगत्वा कहाँ जान्छ भन्छ भने अब सिधा मुठभेडमै जाने हो होइन। पश्चिमी शक्तिहरू व्यापक रूपमा फस्दै गए, जसरी फस्दै गएका छन् त्यसरी गए भने यो प्रत्यक्ष युद्धमै जाने सम्भावना बढ्दै गएको छ। अब त्यो भयो भने स्थिति अब हामीले कल्पना गरेको भन्दा धेरै भयानक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो दिशातिर दुनियाँ गयो, मैले बुझेको यति हो। रुसले छोड्दैन भन्ने कुरामा म चाहिँ स्पष्ट छु।
यो हमलाका पछाडि जसरी युक्रेन, अमेरिका लगायत पश्चिमा मुलुकहरूको हात रहेको देखिन्छ अनुसन्धानमा, खास गरी युक्रेनले अमेरिकाले यो युद्ध, यो चाहिँ एक प्रकारको आतङ्कवादको घटना घटाएर उसले पछाडिबाट के गर्न खोजिरहेको, युद्ध नै, विश्वयुद्ध नै चाहिरहेको छ कि अथवा यो घटनाको पछाडि उनीहरूको खास उद्देश्य चाहिँ कस्तो देखिन्छ?
अब उनीहरूको उद्देश्य के हो भन्छ भने दुईटा कोणबाट यसलाई हेर्नुपर्छ। एउटा त म युरोपियनहरूको यसमा संलग्नता म अहिले भन्न सक्दिनँ, त्यस्तो प्रमाण भेटिएको छैन। युरोपियन मुलुकका केही मान्छे संलग्न होलान्, तर राज्य स्तरबाट चाहिँ कसैको संलग्नता अहिलेसम्म देखिएको छैन। अमेरिकन र ब्रिटिसहरूको छ होइन। अब यिनको बोलीले, अब युक्रेनको बचाउमा यिनले लगाएको शक्ति सबै चिजले मात्रै होइन कि यिनको हिजोको क्रियाकलापले पनि यिनको संलग्नता छ भन्ने देखिन्छ। जस्तो नर्ड स्ट्रिम जो ग्यास पाइपलाइन थियो जर्मनी रुसका बिचको, त्यो उडाउने त अमेरिकनहरू हो, त्यो त नाङ्गो रूपमा उजागर भयो सबै। उनीहरूले चाहिँ त्यो पनि गरे, अमेरिकनहरू त्यो गर्न सक्थ्यो। जस्तो अहिले फिलिपिन्सलाई चिनका विरुद्धमा जुधाउनुको निम्ति भगीरथ प्रयत्न अमेरिकाले गरिरहेछ होइन, अमेरिकनहरूको पेसा हो त्यो। त्यसकारणले यसमा अमेरिकनहरू छन्, यसमा कुनै पनि शङ्का छैन, यसमा छन्। र यो आक्रमणको जुन शैली जसरी आक्रमण गर्यो नि, त्यसका पछाडिको एउटा कारण मैले यिनको मानसिक विक्षिप्तता देख्छु। जस्तो आर्थिक, राजनीतिक, सामरिक कुनै कोणबाट रुसलाई नसक्ने भए, उनले हारे। जस्तो आर्थिक रूपमा पनि रुस समृद्ध भयो, युद्धभन्दा अगाडिको अवस्थाभन्दा समृद्ध भयो। अब सामरिक रूपमा पनि नेटोले जे सपना देखाएको थियो त्यो धराशायी भयो, रुसको सामुन्नेमा उनीहरू पर्न सकेनन्।
हजुर हजुर।
राजनीतिक रूपमा यस्तो अलगावमा गए नि अमेरिकनहरू, विश्वमा यति अलगावमा गए, यति बदनाम भए, यति छिछी र दूर दूरका पात्र भए कि त्यसको एउटा बिम्ब कहाँ देखिन्छ भन्छ भने गाजामा युद्धविरामको निम्ति राखिएका तीनवटा प्रस्तावमा भेटो लगाउने अमेरिका अहिले चौथो पटकको प्रस्तावमा चाहिँ अनुपस्थित बस्यो, उसले भेटो लगाउन सकेन। अमेरिका त्यसरी बदनाम भएर एक्लिएको छ अहिले। यस्तै त्यस कारणले एउटा रिस हो, यो एउटा रिस पोखेको, अरू कुनै कोणबाट नसकेपछि एउटा मन शान्त गर्ने एउटा तरिका हुन्छ, एउटा मन शान्त गर्ने र रुसभित्र सुरक्षाको वातावरण छैन भन्ने चाहिँ एउटा मनोविज्ञान बनाएर रुसभित्र आन्तरिक विद्रोहको वातावरण बनाउने एउटा कारण मैले त्यो देख्छु। दोस्रो मैले अमेरिकनको रणनीति के देख्छु भन्छ भने रुसलाई उत्तेजित बनाएर युरोप र रुसको बिचमा चाहिँ तपाईँको युद्ध भड्काइदिने, अमेरिकाले सुरुदेखि त्यही चाहन्छ होइन। किन भन्छ भने ऊ टाढा छ, त्यस कारणले युरोपियन देश र रुसका बिचमा युद्ध भयो भने होइन अब ध्वस्तै भए त्यही दुईवटा पक्ष ध्वस्त हुन्छ, नोक्साको हिसाबले दुईवटा पक्ष ध्वस्त हुन्छ, अमेरिकाको लगानी बढ्छ र युरोप अमेरिका निर्भर हुन्छ, झन् बढी निर्भर हुन्छ र युरोपियनहरू बिस्तारै बिस्तारै आफ्नोपन, आफ्नो चाहिँ तपाईँको स्वाधीनता अथवा आफ्नो चाहिँ एउटा सार्वभौम जो नीतिको खोजी गर्न सुरु गरेका छन्, त्यसलाई रोक्नको निम्ति पनि युरोपलाई अझै परनिर्भर कसरी बनाउने भन्ने अमेरिका लागिरहेछ। अब यो दुईटा कारण देख्छु मैले, एउटा चाहिँ उनको मानसिक विक्षिप्तताको कारण हो, दोस्रो चाहिँ रुसभित्र चाहिँ असुरक्षाको भावना पैदा गरेर आन्तरिक विद्रोह भड्काउने, होइन। अब यो युद्ध लामियो भने चाहिँ हामी पनि सिद्धिन्छौँ भन्ने एउटा मनोविज्ञान तयार पार्ने र पुटिनको विरुद्धमा रुसी जनमत तयार पार्ने र तेस्रो युरोप र रुसका विरुद्ध युद्ध गराउने, यसको निम्ति उसले युक्रेनलाई प्रयोग गरिरहेको छ। र अब युक्रेनलाई प्रयोग गर्ने सायद मलाई लाग्छ युरोपियनले यो नबुझेको होइन, युरोपियनले पनि बुझेको छ। त्यही भएर युरोपियन र अमेरिकनहरूको जो लडाइँ हो नि युक्रेन मुद्दालाई लिएर, त्यो यति चाहिँ तपाईँको कटुतापूर्ण भइसक्यो कि जस्तो अहिले सेनाले संसद भवन कब्जा गर्ने समाचार बाहिर आइरहेछ, त्यो तयारीमा सेना छ, किन सेना पुरै अमेरिकनको कन्ट्रोलमा छ, उसले बनाएको सेना 2014 भन्दा अगाडिदेखि उसले तालिम दिएको, उसले स्कुलिङ दिएको, होइन, सबै सेना छ। र यता राजनीतिक चाहिँ तपाईँको सत्ता यो अमेरिकनहरूको रवैयाबाट भट्किएर अहिले युरोपियनहरूसँग नजिक छ, जस्तो जेलेन्स्कीहरू। किन अमेरिकाले त तिमीमाथि रुसले हात हाल्यो भने हामी छौँ, अगाडि बढ भनेर नेटो लड्छ भनेको, खुलेआम भनेको अमेरिकाले। तर युक्रेन ध्वस्त भयो, स्वाहा भयो, अमेरिका त आएन, यो त देखे उनीहरूले। त्यस कारणले अब अहिले युरोपियनहरूलाई पनि कस्तो छ भन्छ भने युक्रेनमा खेल्न जो अमेरिकाले खेलिरहेछ नि, त्यसबाट युक्रेनलाई कटाइयो भने हामी पनि सुरक्षित हुन्छौँ र अमेरिकालाई पनि युरोपमा जो दबदबा छ त्यो अलिकति खुकुलो पार्न सकिन्छ भन्ने युरोपियन रणनीति छ। उनको लडाइँ चाहिँ युक्रेनको सत्तामा विभाजनको स्तरसम्म देखा परिसकेको छ। अब हामीलाई फसाउन अमेरिकाले हर सम्भव काम गर्छ भन्ने कुरा उनीहरूले बुझेका छन्, नबुझेका होइनन्, होइन। जस्तो मैले भने नि नर्ड स्ट्रिम जो पाइपलाइनै ब्लास्ट गरे त्यो अमेरिकाले गरे भन्ने कुरो जर्मनलाई पनि थाहा छ, यद्यपि बोलेको छैन, सकेन बोल्न, प्रतिरोध गर्न पनि सकेन, छानबिन गर्न पनि सकेन। छानबिन गरे, सबै रिपोर्ट ल्याए, तर छानबिन गर्न सकेनन्, आरोप लगाउन सकेनन्। त्यो उनको आफ्नो समस्या छ। त्यो अमेरिकाप्रतिको निर्भरता। युरोपको अहिलेसम्म समस्या के छ भन्छ भने अहिले पनि व्यापार, त्यहाँको सुरक्षा प्रणाली र राजनीतिक प्रणाली सबै अमेरिका निर्भर छ, अमेरिका आश्रित छ। त्यस कारणले अहिले तुरुन्तै छुट्टै स्वतन्त्र ढङ्गले केही गर्न सक्ने हालतमा युरोपियनहरू छैनन्, त्यो व्यवस्थामा छन्। तर अन्तर्विरोध धेरै उग्र भइसकेको छ। युक्रेनको दाउ के हो भन्छ भने ऊ जसरी चिपमा पर्यो नि, अमेरिकनको हातमा प्रयोग हुँदा जसरी धरापमा पर्यो र सारा बर्बाद हुने दिशातिर गयो, यसबाट बस्नको निम्ति रुसलाई अरू देशसँग युद्धमा फसाइदिने, होइन। कमसेकम उसको जोड के छ भन्छ भने नेटोसँग भिडाइदिन पाए चाहिँ मैले चाहिँ मुक्ति पाउँछु भन्ने छ युक्रेनको, होइन। उसले त्यस्ता कोसिस पनि गर्यो। कोसिस कहाँ गर्यो भन्छ भने पोहोर नै जस्तो युक्रेनबाट एउटा मिसाइल चाहिँ पोल्यान्डमा हानियो र उसले पोल्यान्डमा हानेको एक घन्टाभित्रै जेलेन्स्कीको वक्तव्य के आयो, रुसले पोल्यान्डभित्र चाहिँ मिसाइल आक्रमण गर्यो, ल नेटोको बैठक बसेर उनको त्यो आर्टिकल 5 भन्ने छ, धारा 5 मा व्यवस्था छ, त्यो अनुसार बैठक बसेर तुरुन्तै रुसमाथि हमला सुरु गरिहाल्नु पर्यो भनेर उनले वक्तव्य दिए, होइन। तर युरोपियनहरूले छानबिन गर्दाखेरि त्यो युक्रेनबाट हानेको पत्ता लाग्यो, उनी त्यसमा असफल भए। यस्ता कोसिस धेरै गरेका छ युक्रेनले, धेरै गरेको छ, तर सफल भएको छैन। मलाई के लाग्छ भन्छ भने युक्रेनले त फसाउने खोजिरहेछ धेरै पहिलेदेखि, अहिले मात्र होइन। हामी एक्लो पऱ्यौँ, एक्लै मिचियौँ, यिनी सबैले चाहिँ साथ दिएनन्, जे वचन दिएका थिए त्यो दिएनन् भन्ने छ। तर मलाई के लाग्छ भन्छ भने त्यो सपना, युक्रेनको त्यो सपना प्रति अब सबै मान्छे सजग पनि छन्, सबै देश सजग पनि छन्, त्यो ढङ्गले त नजाला। तर यो घटनाले अमेरिकाले जे सोचबाट गर्यो, जे सोचबाट गरेको होस्, चाहे रुसमा आन्तरिक चाहिँ त्यो विद्रोह भड्काउने सोच होस् वा चाहिँ युरोप र चाहिँ रुसका बिचमा चाहिँ तपाईँको एउटा भिडन्त सुरु गराइदिने चाहिँ तपाईँको सोच होस्। किन अब जस्तो अब यो छानबिनपछि युक्रेनमाथि हमला त अब बढ्छ, बढ्न सुरु नै गरिसक्यो, सुरु भइसकेको छ व्यापक रूपमा।
सुरु गरिसकेका छ बढ्न। हजुर हजुर हजुर।
र त्यो मात्र होइन, अब कति चाहिँ संवेदनशील कुरो आइसकेको छ भन्छ भने यो 20 मार्चपछि, 20 मार्च भनेको जेलेन्स्कीको कार्यकाल सकिन्छ। अब 20 मार्चपछि युक्रेनको सत्ता अवैधानिक हुन्छ, होइन, रुसी विदेश मन्त्री बोलिसक्यो अवैधानिक हुन्छ, त्यसपछिको स्थिति के हुन्छ हेर्दै जाउँ भनेको छ, होइन। यसको अर्थ के हो? त्यसपछिको स्थिति के हुन्छ हेर्दै जाउँ भनेर हिजो मात्रै रुसको विदेश मन्त्री बोलेका छन्। भनेपछि अब जस्तो 20 मार्चपछि युक्रेनको सत्ता अवैधानिक मानेर रुस अगाडि बढ्यो भने, होइन, अब चाहिँ तपाईँको रुसले जे पनि गर्न सक्छ। जस्तो अहिले चाहिँ छ नि त, जस्तो त्यहाँ राजनीतिक विरोधीलाई मारेको छैन, होइन, होइन, अब ठुलो आक्रमण गरेको छैन, यिनी सबै सीमा तोड्न सक्छ। त्यो पनि मस्कोमाथि यत्रो हमला भएको पृष्ठभूमिमा यिनी सबै चाहिँ सीमाहरू टुट्न सक्छन्। मैले स्थिति भयानक देख्छु, तर अमेरिका फस्यो मेरो बुझाइमा, होइन। अमेरिकाले जतिसुकै चाल चलोस्, अमेरिका चाहिँ नराम्रोसँग फस्यो, यसबाट उम्कन सक्ने सम्भावना मैले अमेरिकाको देख्दिनँ।
युक्रेनमाथि रुसले जसरी विशेष सैनिक अपरेसन भनेर आक्रमण गर्दै आइरहेको छ, अब अहिलेसम्मको घटना हेर्दाखेरि 2 वर्ष बढी भइसकेको छ। यसको पछाडि अमेरिका र केही पश्चिमा राष्ट्रहरू पनि रहेको त्यहाँ देखिन्छ। अब रुसले चाह्यो भने त युक्रेनलाई तत्कालै कब्जा गर्न सक्छ, त्यस्तो स्थिति छ सामरिक रूपले हेर्दाखेरि। रुसले युक्रेनलाई किन कब्जा गरिरहेको छैन अथवा अलिकति फरक रणनीति छ यसमा?
होइन, जस्तो सुरुमा कस्तो थियो भन्छ भने अहिले हामीले जे देख्यौँ नि, जे देख्यौँ भन्नाले क्रिमिया बाहेक यो लुहानस्क भयो, डोनेस्क भयो, खेर्सोन भयो र चाहिँ तपाईँको जेपोरिजिया, जो चारवटा प्रान्तहरू रुसले अहिले लिएर चाहिँ रुसमा गाभ्यो, यो सोच रुसको केही पनि थिएन, होइन। सुरुको चाहिँ अपरेसनको उद्देश्य मात्रै के थियो भन्छ भने मिन्स्क सम्झौता लागू गराउने, जो युक्रेनले सम्झौता लागू नगरेर चाहिँ तपाईँको म्याद गुज्रियो, होइन, त्यो म्याद गुज्रिएको 2-3 दिनपछि अपरेसन सुरु गरेको छ, त्यो सम्झौतामा ल्याउने।
हजुर हजुर
त्यो भनेको के हो भन्छ भने डोनबास क्षेत्रमा बसेका रुसी भाषीहरूको सुरक्षाको ग्यारेन्टी नम्बर 1, र दोस्रो अमेरिकनहरू युक्रेनमा पसेर रुसका विरुद्धमा जुन खतरनाक योजना अगाडि बढाइरहेका थिए त्यसबाट रोक्नुको निम्ति नेटो सदस्यता नलिने युक्रेनलाई चाहिँ बाध्य बनाउने र तटस्थ देश घोषणा गर्ने, न्युट्रल देश घोषणा गर्ने युक्रेनलाई, यसको निम्ति उसले यतिको निम्ति अपरेसन सुरु गरे हो पहिले। र त्यसको चाहिँ जस्तो 2-3 हप्ता 3-4 हप्तापछि इस्तानबुलमा टर्कीको पहलमा एउटा सम्झौता सहमति पनि भयो, इस्तानबुल वार्ता भयो, मार्चको चाहिँ तपाईँको दोस्रो तेस्रो हप्तामा वार्ता भयो। वार्तामा युक्रेन सहमत भएको छ, होइन, तटस्थ देश घोषणा गर्ने। अब त्यसबेला रुसको 40,000 फौजले किप घेरेको थियो, राजधानी घेरेको थियो, रुस त्यहाँबाट फर्कने, युक्रेन नेटोमा सामेल नहुने। तर ब्रिटिस प्रधानमन्त्री आएर त्यो रोक्यो, होइन, हामी यसलाई मान्दैनौँ, हामी साक्षी बस्दैनौँ, भोलि तै फस्छस् भन्ने धम्की दिएपछि युक्रेनले त्यो इस्तानबुल सम्झौता पनि लागू गरेन। अब दोस्रो उनको के थियो भन्छ भने रुसी भाषीहरूको रक्षा र युक्रेनलाई नेटोभन्दा बाहिर राखेर तटस्थ घोषणा यतिको निम्ति अपरेसन उसले गरेको। तर लडाइँ चर्किँदै गएपछि स्थिति चाहिँ तपाईँको बदल्यो, परिस्थिति अर्कै देखियो।
हजुर हजुर
जस्तो सिङ्गो नेटो रुसको विरुद्धमा एउटा मिसनमा अगाडि बढेको र युक्रेनी सत्ताले आफ्नो देशको निम्ति पनि सोच्न सक्ने अवस्था नरहेको देखिसकेपछि रुसको रणनीति मैले बदलिएको देख्छु, त्यसपछि बदलिएको हो यो, होइन। र अब सुरुमा के थियो भन्छ भने रणनीति छुट्टै भए हुनाले यिनीहरूले आक्रमण पनि त्यही ढङ्गले गरे। जस्तो युक्रेन कब्जा गर्ने यिनीहरूको त सोचै थिएन, होइन, कुनै पनि भूभाग क्रिमिया बाहेक, क्रिमिया त दिने थिएन यिनीहरू, त्यो बाहेक कुनै पनि भूभाग कब्जा गर्ने उनको रणनीति पनि थिएन, योजना पनि थिएन। अर्को चाहिँ युक्रेनभित्रको जो चाहिँ तपाईँको हताहती हो त्यो चाहिँ एकदम न्यूनतम होस् भन्नेमा रुसी सतर्क छन्। किन भन्छ भने त्यो युक्रेनी भने पनि त्यो रुसी जाति हो, झनै झनै उही भाइ भाइका छोराहरू जस्ता हुन्, छोराछोरी जस्ता हुन् उनीहरू, होइन, एउटै परिवार, एउटै संस्कृति, एउटै देश, होइन। युक्रेन त 1991 मात्रै बन्या हो, त्योभन्दा अगाडि त देशै छैन त्यो। अब उनले हताहतीलाई ध्यान राखेर कारवाही त्यही ढङ्गले अगाडि बढाए र अहिले पनि त्यो जारी छ। मलाई लाग्छ तपाईँको जस्तो गाजामा इजरायलले 6 महिनामा 32,000 मान्छे मारिसक्यो, होइन, युक्रेनको 2 वर्षको चाहिँ अवधिमा सर्वसाधारणको हताहतीको सङ्ख्या 15,000 नाघेको छैन।
हजुर हजुर
यसैबाट युक्रेनले हत्यालाई कसरी चाहिँ जोगाएर चाहिँ अगाडि बढिरहेछ भन्ने कुरो देखाउँछ। तर अबको स्थिति अलिकति बेग्लै हो। अब बेग्लै के हो भन्छ भने नेटोको मिसनमा रुस स्पष्ट छ, रुसलाई सिद्ध्याउने मिसनबाट अमेरिका पछाडि छैन अथवा नेटो छैन। नभइसकेपछि रुसीहरू कहाँ पुगे त अहिले भन्छ भने आवश्यक पर्यो भने सिङ्गो युक्रेन चाहिँ कब्जा गर्ने रणनीतिमा पुग्यो। यो नयाँ रणनीति हो। जस्तो अब केही केही भनाइहरू आए, जस्तो पुटिनले भने नि राष्ट्रपति चुनावको बेला उनले के भने युक्रेन चाहिँ तपाईँको आर्टिफिसियल राज्य हो, कृत्रिम राज्य हो भने। यो भनाइको अर्थ के युक्रेन भन्ने छैन भने हो, होइन। यो भनाइले उनको रणनीति अब कसरी गइरहेछ त्यो चिज देखाउँछ। अब मेदवेदेव जो चाहिँ उनको सुरक्षा परिषदका प्रमुख छन्, उनले पनि यही कुरो दोहोऱ्याए, युक्रेन सिङ्गो चाहिँ तपाईँको रुसको टेरिटोरी हो भन्ने उनले दोहोऱ्याए। यसले के देखाउँछ भन्छ भने अब नेटोसँग वार पार कि बाटोबाटै अब जाने स्थिति आइसकेपछि युक्रेनको कुनै पनि भूभाग छोड्न हुन्न भन्ने रुसी रणनीति गएको छ।
त्यही ढङ्गले अगाडि बढ्छ मलाई लाग्छ। र यससँग जोडिएको यो पछिल्लो अर्को रणनीति, जस्तो फेरिएको अर्को रणनीति के भन्छ भने अमेरिकनहरूले जसरी चाहिँ छरछिमेकमा अथवा अरूलाई प्रयोग गरेर रुसलाई सिद्ध्याउने योजना बनाए, रुसीहरूको रणनीति पनि मैले युक्रेन द्वन्द्वलाई लम्ब्याएर, जस्तो तपाईँले भन्नुभयो नि यो चाहिँ यति लामो समय किन लाग्यो, रुसको पछिल्लो रणनीति मैले के देख्छु भन्छ भने युद्धलाई लम्ब्याउने होइन, जस्तो युक्रेनले जित्ने सम्भावनै छैन, नेटो खुलेआम लड्ने पनि सम्भावना छैन, रुससँग सिधै परमाणु युद्धमा जानुपर्छ, नभइसकेपछि युक्रेन एक दिन सकिन्छ त्यो बुझेका छन्।
हजुर हजुर
आर्थिक रूपमा चाहिँ पश्चिमाहरूले सधैँभरि उसलाई टेकाउने हालत पनि छैन होइन, उनको अर्थतन्त्र नै नाजुक अवस्थामा छ। यति भइसकेपछि युक्रेन द्वन्द्वलाई तपाईँको लम्ब्याउने र पश्चिमा जगतलाई विश्वभरि धरापमा पारेर अलगामा पारेर सिद्ध्याइदिने एउटा नयाँ रणनीतिमा रुसीहरू अगाडि बढिरहेको देखिन्छ।
हजुर।
त्यसकारणले युक्रेन द्वन्द्व अहिले टुङ्गिँदैन। तपाईँले भने जस्तो साँच्चीकै युक्रेनलाई खत्तमै गरेर तुरुन्तै कब्जा गर्ने रणनीतिमा गएको भए युक्रेनलाई सक्नको निम्ति एक महिनाभन्दा बढी लाग्ने थिएन। रुससँग जो हतियार छन् नि एक महिनाभन्दा बढी समय लाग्दैन। जस्तो हिजो मात्रै पनि एउटा समाचार आयो, रुसको सिमानामा पर्ने सुमी, त्यो खार्किभको नजिकै सुमी भन्ने ठाउँमा जेलेन्स्की गए होइन, सेल्फी खिचेको फोटो बाहिर आएको छ, त खुलेआम घुमिरहेछन्, घुम्न दिएको छ, जेलेन्स्कीलाई पनि मारेको छैन होइन। किन भन्छ भने मलाई लाग्छ एउटा मनोविज्ञान होला, त्यस्तो पात्र चाहिन्छ होइन। अब उही युक्रेनलाई बर्बाद गर्न अथवा चाहिँ तपाईँको जस्तो चाहिँ पश्चिमाहरूलाई बर्बाद गर्न त्यस्ता खालका सिल्ली पात्रहरू पनि चाहिन्छन्, त्यो कोणले पनि रक्षा गरेका हुन सक्छन्, अथवा राजनीतिक वृत्तको हत्या गर्ने चाहिँ तपाईँको चरणमा नजाने रणनीति पनि हुनसक्छ। खुलेआम छोडिदिएका छन् उनीहरू। तर यो चाहिँ मस्को घटनापछि र ल्याब्रोभले भने जस्तो 20 मार्चपछि अब रसियनहरूले के गर्छन् मैले भन्न सक्दिनँ। सायद 20 मार्चपछि अब युक्रेनमा वैधानिक सत्ता छैन भन्ने जुन चाहिँ उनको कुरो आइरहेछ नि, यो रणनीतिबाट अगाडि बढ्न खोज्यो भने युक्रेनमा चाहिँ जबरजस्त हमला हुनसक्छ र राजनीतिक सैन्य वृत्तका थुप्रै शीर्ष मान्छेहरू पो मारिन सक्ने सम्भावना मैले देख्छु। किन मस्को त्यो क्रोकस सिटी हलमा भएको हमलाले त्यो ठाउँमा चाहिँ दुनियाँलाई अहिले पुर्यायो, रुसलाई पनि त्यो ठाउँमा पुर्यायो।
ठुला शक्ति राष्ट्रहरूको अहिले जसरी सम्बन्ध बिग्रिएको छ अथवा त्यति मात्र होइन, एक प्रकारको वार्निङ नै दिइराखेका छन् उनीहरूले। चीन र अमेरिकाको सम्बन्ध पनि बिग्रिएको छ, वार्निङ चलिरहेको छ। रुस र अमेरिकाको त छँदैछ, इन्डिया र अमेरिकाको पनि अहिले अलिकति बिग्रिएको त्यस्तो देखिन्छ। अब यो प्रत्यक्ष युद्ध चाहिँ शक्तिशाली राष्ट्रहरूको अमेरिका र रुसको प्रत्यक्ष युद्ध हुन सक्ने सम्भावना कहिले रहन्छ? अहिले त यो प्रोक्सी वार मात्र लडिरहेको छ। कुन बिन्दुमा गएर चाहिँ यी शक्तिशाली राष्ट्रहरू प्रत्यक्ष लड्न सक्ने सम्भावना रहन्छ?
अब यस्तो हुन्छ, जस्तो अब यसमा चाहिँ पश्चिमाहरूले आँट्छन् कि आँट्दैनन् भन्ने कुरा हो मुख्य होइन। जस्तो जो आक्रमणमा पर्यो नि उनीहरूको, उसले त एउटा सङ्कल्प चाहिँ तपाईँको बोकिकन अगाडि बढिरहेछ। जस्तो मैले रुसको कुरा गरेँ, रुस त कुन मानसिकतामा अगाडि बढेको हो भन्छ भने अब यिनीसँग सिधै मुठभेडमा नजाने हो भने रुस रहन्न भन्ने निष्कर्षबाटै रुसीहरू अगाडि बढेका छन्। किन अमेरिकनहरूले गर्न पर्ने बाँकी केही पनि राखेनन्। युक्रेनीहरूको डिएनए परिवर्तन गर्ने त्यत्रो चाहिँ अभियान त चलाएछन्, ल्याबबाट डिएनए परिवर्तन गर्ने र एउटा क्रूर बनाउने त्यत्रो अभियान त चलाएछन् भनेपछि अब यो प्रतिकारमा नउत्रेको भए रुस सिद्धिन्थ्यो। र चाहिँ तपाईँको अमेरिकनहरूको यसलाई चाहिँ कन्ट्रोल नगर्ने हो भने अमेरिकनले भोलि पनि त्यही गर्छ, किन त्यो अमेरिकनहरूको धन्दा हो। जुनसुकै देशलाई, तपाईँले इन्डियालाई भन्नुभयो नि होइन, चिनलाई भन्नुभयो, अर्कालाई तपाईँको इरान, संसारको जुन ठाउँ हेर्नुहोस् नि उसले जहाँ पनि न्यु खोजी हिँड्छ, किन अमेरिकनहरूको धन्दा न्यु खोज्ने हो होइन। काहीँ पनि शान्ति भएको उनले हेर्न चाहन्नन्, किन अशान्तिमै मौलाएको अमेरिका, अशान्तिमै ऊ महाशक्ति बनेको हो, अशान्तिमै दुनियाँ लुटेको हो। त्यस कारणले त्यो लुटको अस्तित्वलाई कायम राख्न उसले अशान्ति नै खोज्छ। अब यो कुरो उनले बुझेका छन्। त्यस कारणले गर्दाखेरि रुसीहरू एक कदम, रुसी मात्र होइन मलाई लाग्छ अब चिनियाहरू पनि त्यही ढङ्गले आउँछन्, त्यस्ता केही लक्षणहरू देखिया छन् होइन। जस्तो त्यो लक्षण मैले कहाँ देख्छु भन्छ भने मध्यपूर्वमा फिलिस्तिनको मुद्दालाई लिएर चिनियाहरू आफ्नो कूटनीतिक इतिहासमा पहिलोपटक चाहिँ बडो चाहिँ तपाईँको अविश्वसनीय खालको एउटा भाषा उनीहरू बोले। एउटा त फिलिस्तिनीहरूको, इजरायलका विरुद्धमा फिलिस्तिनीहरूलाई हतियार उठाउने अधिकार छ भन्न उनले सशस्त्र युद्धको चाहिँ समर्थन गरे। चिनियाहरू त्यो भाषामा कहिले पनि प्रस्तुत भएका थिएनन्। दोस्रो चरा पिएलओलाई, फिलिस्तिनी आन्दोलनलाई सुरक्षा परिषदको थायी संस्था दिनुपर्छ भन्ने चाहिँ माग उनीहरूले गरे। यो दुईटा चिजले के देखिन्छ भन्छ भने चिनियाहरू मध्यपूर्वमा अमेरिकासँग वारपारमा गइसकेका छन्।
होइन। त्यो यद्यपि फिलिस्तिनको र इजरायलको हकमा उनीहरू बोले सन्दर्भ, तर अमेरिकनहरूसँग वारपार उनीहरू गइसकेका छन्, त्यो देखाउँछ बिस्तारै उनीहरू जाँदैछन्। अब युद्ध कहिले भट्किन्छ त कुन चरणमा, मैले भने नि अब युद्ध जस्तो महायुद्ध भनौँ न, अहिले महायुद्ध भयो भने परमाणु युद्ध हुन्छ, परम्परागत युद्ध मात्रै हुँदैन। अब यो युद्ध नहुनुको निम्ति एउटै चाहिँ सम्भावना मैले देखेको नेटोमा विभाजन, अमेरिका र युरोप छुट्टिए, त्यो पनि धेरै सम्भावना छ हैन। किन अमेरिकाबाट सबै त्रसित छन्, कोही पनि देशले विश्वास गर्दैन, दुई चारवटा बाल्टिक देश छोडिकन हैन। र अहिले नेटोभित्र पनि ठुलो विभाजन, जस्तो टर्की भयो, हङ्गेरी भयो, के अरे चाहिँ स्लोभाकिया भयो, सबै अमेरिका विरुद्ध रुसको पक्षमा छन्। अहिले नेटोमा विभाजन भयो भने अमेरिकाले एक्लै आँट्दैन, ऊ त्यसै पनि पछि हट्छ, किन अमेरिकामै गृहयुद्ध हुने खतरा छ हैन। ऊ ट्रम्पले धम्की दिइसके, मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ भने उनले धम्की दिइसके हैन। त्यस कारणले बाइडेनले जिते पनि रक्तपात, ट्रम्पले चाहिँ तपाईँको जिते पनि रक्तपात हुने हो कि भन्ने स्थिति अमेरिकामा छ। र अमेरिकनहरूको भनाइअनुसार अमेरिका इतिहासको सबभन्दा डरलाग्दो सङ्कटको चाहिँ सङ्घारमा उभिएको छ। त्यसैले अमेरिकाले एक्लै केही पनि गर्न सक्दैन, उसले आर्थिक रूपमा धान्न पनि सक्दैन, केही गर्न पनि सक्दैन। र यत्रो नेटो शक्ति हुँदाखेरि त अलिकति सबल राष्ट्रहरूसँग चाहिँ सामुन्नेमा जान नसकेको देश अब एक्लै पऱ्यो भने जाने सम्भावना हुँदैन। यदि त्यो भएन, यो चाहिँ तपाईँको भट्के, जस्तो रुससँग चाहिँ सिधा चाहिँ तपाईँको लडाइँ सुरु हुने दिनसम्म नेटोमा विभाजन आएन भनेपछि त्यो चाहिँ परमाणु युद्ध नै हुन्छ, अरू होइन, परम्परागत युद्ध हुँदैन, परमाणु युद्ध हुन्छ। र त्योभन्दा अगाडि मैले देख्छु के भन्छ भने एक चरण यो छद्म युद्धमा जान्छ। अब गइ नै सक्यो भन्छु मैले। जस्तो उनीहरू जसरी लडे नि युक्रेनलाई प्रयोग गरे हैन, जस्तो इरानका विरुद्धमा चाहिँ प्रयोग गरिरहेछन्, जस्तो आइएसआई अलकायदाहरू प्रयोग गरिरहेछन् हैन। अब त्यस्तै गरेर रुसी चिनिया पक्षले पनि त्यही खेल खेल्छ अब हैन। जस्तो मैले अघि नै भने अफ्रिकामा हमला हुन्छ, जस्तो त्यसको सङ्केत आइसकेको छ। नाइजरले जो चाहिँ गएको जुलाईमा जो सैन्य विद्रोह भयो 23मा, फ्रान्सको सेना त बेइज्जतीपूर्वक निकालिदिए त्यहाँबाट। अहिले अमेरिकासँगको सुरक्षा सम्झौता रद्द गरिदिए, उनले सस्पेन्ड गरिदिए र अमेरिकालाई निस्किए भनेर अल्टिमेटम दिइसके। अब अफ्रिकामा चाहिँ अमेरिका फस्न सुरु गरिसकेको छ। जस्तो मध्यपूर्वमा हिजबुल्ला भयो, हुथी भयो, हमास भयो, अथवा चाहिँ इराक र सिरियामा चाहिँ तपाईँको बेस बनाएका चाहिँ मिलिसियाहरू भए नि, यिनीहरूबाट व्यापक हमला चाहिँ अगाडि बढ्छ अब मलाई। र त्यो मात्र होइन, अब चाहिँ तपाईँको युरोपमा पनि यो सुरु हुन्छ। किन युरोपमा एउटा जबरजस्त धारा कस्तो उदायो भन्छ भने एउटा परम्परावादी धारा भन्छ, जसले नवउदारवाद र यो प्रजातन्त्र मान्दैन, यो डेमोक्रेसी मान्दैन, यो हाम्रो विनाशको कारण हो होइन, युरोप सिद्धियो सिद्ध्याए यिनीहरूले भनिछ, नवोदारवादकै विरुद्धमा छन्, उनीहरूलाई आफूलाई कट्टरपन्थी परम्परावादी भन्छन्। त्यो बाहेक पनि जस्तो मुस्लिमहरूको समस्या पहिले ल्याए, दासको रूपमा ल्याए, सस्तो श्रमको निम्ति ल्याए, अब चाहिँ इस्लाम आतङ्कवाद भनेर चाहिँ उनलाई अपहेलित गरिरहेका छन् होइन। लाखौँको सङ्ख्यामा छन् मुस्लिमहरू, आप्रवासी त्यस्तै छन्। अब यो युद्ध युरोपमा भट्किने खतरा आयो, एक चरण यो लडाइँ जान्छ। अब यो लडाइँले चाहिँ यो चाहिँ युद्धलाई कुन दिशातिर मोड्छ त्यो भोलि देखेला। अब यसैबाट गले जस्तो युरोपभित्र पनि ठुलो कलर रिभोल्युसन टाइपको यो नवोदारवादी सत्ता जो जो युरोपियन देशहरूमा छन्, यी तपाईँको उल्टिए भने नेटो त्यसै पनि समाप्त भयो। यिनी कोही पनि नेटोमा चाहिँ युरोपलाई राख्नु पक्ष, आफ्नो देशलाई राख्ने पक्षमा कोही पनि छैनन्। त्यो मात्र होइन, यो व्यवस्था प्रणाली जसलाई यिनले डेमोक्रेसी भन्छ नि, यसको नै अन्त्य हुने सम्भावना चाहिँ युरोपबाट धेरै देशमा त्यस्तो प्रवृत्ति हाबी भइसकेको छ। जस्तो बेल्जियममा आयो त्यो लक्षण, नेदरल्यान्डमा आयो, इटलीमा त्यस्तै खालको सरकार छ। अब जर्मनी भयभीत छ, जर्मनीका शासकहरू भयभीत छन्। अब त्यो एएफडी भन्ने चाहिँ पार्टीले चुनाव जित्छ कि भन्ने डराइरहेका छन्। फ्रान्समा चाहिँ दिनदिनै चाहिँ आगो बलिरहेको छ किसानको नाममा, कट्टरपन्थको नाममा। अब यो समस्या एक चरण जान्छ। अब यसले नै विजय हासिल गर्यो भने नेटो आफै थला पर्छ। र अर्को एउटा यसको पाटो के हुनसक्छ भन्छ भने यिनीहरू सङ्कटमा गए, यिनका विरोधीहरूको धारा चाहिँ तपाईँको उठ्न थाल्यो भने त्यसबाट जोगिनको निम्ति यिनले युद्धलाई व्यापक बनाइदिन पनि सक्छन्। जस्तो अमेरिकनहरू अथवा युरोपियनको सत्ताधारी जो वर्ग छ नि, यसले युद्ध भट्काएर भए पनि आफ्नो अस्तित्व जोगाउने हिसाबमा पनि जान सक्छ। अनुमान त गर्न सकिन्न, तर मलाई के लाग्छ भन्छ भने परमाणु युद्ध भने यिनी पनि कोही नरहने युद्ध हो होइन, एउटा मात्र होइन, जसले सुरु गरे पनि त्यो आफै पनि सकिन्छ, अर्को पनि सकिन्छ। जाने सम्भावना अहिले तत्कालै मैले देख्दिनँ, तर चाहिँ नेटो विभाजन भएन भने त्यो दिशातिर जान सक्छ।
अब नेपालको सन्दर्भमा आउँ। नेपालको राष्ट्रिय राजनीतिभित्र जुन प्रकारको उथलपुथलहरू अहिले देखा परिरहेका छन्। केही समय अगाडि नयाँ सत्ता गठबन्धन निर्माण भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गोप्य भेटेका छन्। गृहमन्त्रीमाथि गगन थापा खन्या खनै छन्। नेपालमा अहिले देखिएका घटनाहरूको सङ्केत चाहिँ के हो? अब फेरि केही उथलपुथल हुन लाग्या हो प्रधानमन्त्रीले भने जस्तो, अथवा यो अहिले देखा परेको घटनाहरूको सङ्केत चाहिँ के हो?
अहिले नेपालमा जे देखा परिरहेको छ नि, एउटा चिज हामी स्पष्ट हुनुपर्ने के हो भन्छ भने चरित्र, प्रवृत्ति र सम्बद्धताको कोणबाट हेर्ने हो भने यिनी सबै एउटै वर्गका, एउटै श्रेणीका देशद्रोही हुन्, दलालहरू हुन् र उनै शक्ति केन्द्रका पालित पोषित चाहिँ भाडाका मान्छेहरू हुन्। अब यसमा कसैको शङ्का हुनुहुन्न भन्ने मलाई लाग्छ। चाहे माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, मधेसवादी जोसुकै भन्नुहोस्, सबै त्यही इन्डो पश्चिमा शक्तिले पालेर यहाँसम्म ल्याएको, अपराध गराएको हो। त्योभन्दा बाहिरका यिनी होइनन्, पहिलो कुरा। तर जस्तो यति हुँदाहुँदै पनि त्यही वृत्तभित्र पनि त अन्तर्विरोध त हुन्छ। जस्तो युक्रेनलाई लिएर, मध्यपूर्वलाई लिएर तपाईँको युरोप र अमेरिकाको बिचमा ठुलो द्वन्द्व छ। त्यो मात्रै होइन, युद्धविरामलाई लिएर इजरायल र अमेरिकाका बिचमा द्वन्द्व सुरु भयो र चाहिँ अस्ति सुरक्षा परिषदको बैठकमा अनुपस्थित भयो भनेर इजरायली डेलिगेसन एउटा अमेरिका जान तयार भएको त्यो भ्रमण रद्द गरिदिए उनीहरू। अन्तर्विरोध यिनका बिचमा पनि हुन्छन् स्वार्थका, त्यो अन्तर्विरोध छ, यहाँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोध के हो भन्छ भने आफ्नो अस्तित्वसँग जोडिएको अन्तर्विरोध हो, अस्तित्वसँग। जस्तो भूराजनीति यति जटिल भयो नि, त्यस कारणले यति जटिल भयो कि अब चाहिँ अलिकति चाहिँ तपाईँको ठिक ढङ्गले सोच्न कोही सकेन भने उसको अस्तित्व कुनै पनि बेला समाप्तै हुन सक्ने अवस्था सिर्जना भयो नेपालमा। यो विश्व भूराजनीतिको असर त्यो ढङ्गले नेपालमा परिरहेछ। त्यसकारण यिनीहरू एक खालको चेपुवामा छन् अहिले, होइन। स्पष्ट रूपमा भन्ने हो भने पश्चिमा ब्लक र त्यसको विरोधी ब्लकको चाहिँ तपाईँको द्वन्द्वको चपेटामा अहिले यिनीले परेका छन्। त्यसले ल्याएको चाहिँ उथलपुथल हो, यिनका बिचको उथलपुथल जो चाहिँ यता र उता गरिरहेछन् यिनीहरू। त्यस कारणले यो अहिलेको उथलपुथल हिजो योभन्दा अगाडि हामीले जो देख्यौँ त्यो ढङ्गको सामान्य छैन। यो सामान्य खालको चाहिँ उथलपुथल होइन, यो उनको निम्ति अत्यन्तै जोखिमपूर्ण छ। जस्तो तपाईँले भन्नुभयो नि, जो हामी भाषा सुन्छौँ नि, जस्तो काङ्ग्रेसका मान्छेहरूले रवि लामिछानेको राजीनामालाई बटम लाइन बनाएका छन्, होइन। अब यिनी कति अनैतिक छन् भने सङ्कट कति चाहिँ तपाईँको गहिरो छ यिनीमा, मैले त्यो मात्रै भन्न खोजेको। हिजो एउटा चरणमा त्यही रविसँगै यिनी एउटै मन्त्रीमण्डलमा पनि बसे, होइन, सरकार पनि चलाए, अनि चाहिँ यही रविलाई प्रधानमन्त्रीको प्रस्ताव पनि यिनले राखे अहिले भर्खरै, होइन, यो प्रचण्डसँग आउनुभन्दा अगाडि। अहिले चाहिँ तपाईँको सहकारीको कुरो उठाएर रवि चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्न नैतिकताले दिन्न भन्ने कुराकानी गरिरहेका छन्। यो अभिव्यक्ति कहाँबाट आइरहेछ भन्छ भने काङ्ग्रेसले त्यो आफूमाथि जे आइपर्न सक्ने सम्भावना छ त्यो खतरा महसुस गरिरहेको छ भूराजनीतिको कारणले। किन भन्छ भने काङ्ग्रेसले कसैका विरुद्धमा त्यो अपराध गर्ने मिसनमा काङ्ग्रेस हिँडिरहेको थियो, ऊ त्यहाँ डराइरहेछ। जस्तो मलाई लाग्छ मेरो प्रश्न भाषामा, जस्तो अमेरिकनहरूलाई बोकेर चीनका विरुद्धमा ठुलै मिसन चलाउने एउटा आपराधिक योजनामा काङ्ग्रेस लम्पट भएर लागेको थियो, त्यही सरकार प्रयोग गरेर, सरकारै प्रयोग गरेर त्यसमा उसले झट्का खाछ र उसले के बुझ्छ भन्छ भने त्यसको रिएक्सन त त्यही ढङ्गको हुन्छ। अब झट्का त खायो, सरकारबाट हुत्तियो, रिएक्सन त त्यही ढङ्गको हुनसक्छ। उसले जुन योजना बनाएको थियो नि एउटा कसैका विरुद्धमा, कसैको मिसनमा चाहिँ अगाडि बढ्ने जुन योजना बनाएको थियो त्यसको रिएक्सन त त्यही खालको पनि हुनसक्छ। जस्तो आर्जुको भागदौड देख्नु भएको छैन, होइन, दिल्लीतिर भागेको किन भन्छ भने त्यो प्राण रक्षा गरिदेऊ, जीवन रक्षा गरिदेऊ, त्यो त उनसँग हारगुहार माग्न गएको हो। अब यो ठाउँमा काङ्ग्रेस छ, जस्तो प्रचण्डसँग भेटघाट भन्नुभयो, उनीहरूभित्र चाहिँ सौदाबाजी गरिरहेका छन्, मोलमोलाई गरिरहेका छन्, होइन, बिचको बाटो कसरी खोज्ने भन्नेमा उनीहरू गइरहेछन्।
हजुर हजुर।
जस्तो काङ्ग्रेसलाई पनि जोगाउने, मलाई के लाग्छ भन्छ भने अब सायद उनको प्रयास होला रविको केसलाई पनि अलिकति मत्थर पार्ने, होइन। अब काङ्ग्रेस जो जो फस्ने भन्ने डराइरहेछन् नि उनलाई पनि उन्मुक्ति दिने, होइन, टार्गेट नबनाउने भन्ने खालको यिनको सौदाबाजी होला। अब त्यो टार्गेट बनाए पनि पुष्पकमलले बनाउने त होइन, रविले बनाउने त होइन, त्यो टार्गेट त भूराजनीतिले बनाउने हो, होइन। भूराजनीति चाहिँ तपाईँको जुन दिशातिर चाहिँ त तपाईँको दौडिरहेछ, जतातिर बगिरहेछ, टार्गेट त त्यसले बनाउने हो।
हजुर हजुर। कङ्ग्रेसको कम्प्रोमाइज के हुन सक्ला त त्यस्तो अवस्थामा? अहिले जुन उनीहरू अस्तित्वको सङ्कटमा परेका छन् भूराजनीतिक दृष्टिकोणले, अहिलेको गठबन्धन सरकारसँग उनीहरूको चाहिने बार्गेनिङ लाइन के हुन्छ त?
उनको बार्गेनिङ लाइन अब एउटा चाहिँ तपाईँको एउटा जस्तो यो देउबाको अलिकति भनाइ मैले चाहिँ यो मिडियामा हेरेँ, अब देश चलाउनु राज्य चलाउनुको निम्ति अलिकति समझदारीमा जानुपर्छ हैन, छलफल गर्नुपर्छ भन्ने खालका बरु चाहिँ नरम खालका भाषाहरू चाहिँ तपाईँको मिडियामा देखिएको छ। काङ्ग्रेसको के हुनसक्छ भन्छ भने काङ्ग्रेसलाई टार्गेट नबनाउने, कुनै पनि घटनामा काङ्ग्रेसलाई टार्गेट नबनाउने र रवि लामिछाने लगायत अहिलेको गठबन्धनको विषयमा जो कुरो उठाइरहेछ नि उनले, त्यसलाई अलिकति चाहिँ तपाईँको ढिला गर्ने, त्यसलाई अलिकति खुकुला गर्ने हैन, अथवा चाहिँ आफ्ना कुराहरू अलिक सफ्ट नरम ढङ्गले चाहिँ राख्ने त राख्ने, तर चाहिँ उनले जो बटम लाइन उनले भने नि त हामी यो नभइकन संसद चल्न दिन्नौँ भनेका छन् उनले, रविको राजीनामा नआइकन हामीले संसद चल्न दिन्नौँ भनेका छन् हैन। त्यसबाट पछि हट्नु पर्यो, सायद उनको त्यो छलफल होला हैन, मेरो अनुमान हो। नत्र भने त्यो शेरबहादुर चाहिँ अहिले प्रचण्डसँग भेट्नुपर्ने कारण के त, के कारणले भेट्ने, जोसँग चाहिँ अस्ति भर्खरै गठबन्धन टुटेको छ र फेरि जसले तोडेको छ त्यही व्यक्तिसँग चाहिँ तुरुन्तै गएर चाहिँ छुट्टै मन्त्रणा गर्नुपर्ने अरू कारण त केही पनि छैन। माने सङ्कटको, चरम सङ्कटको बिचबाट यिनीहरू गुज्रिरहेछन्।
हजुर हजुर।
तर मलाई विश्वास के हो भन्छ भने अब हिजो जसरी यिनले चाहिँ सत्ताको निम्ति चाहिँ महिना महिनामा दुई दुई महिनामा समीकरण बदल्ने हैन जाने जुन खेल खेले नि, अबको यो चाहिँ तपाईँको समीकरण त्यति सजिलो छैन। यिनले चाहेर पनि, जस्तो पुष्पकमलले चाहेर पनि म त्यो सजिलो देख्दिनँ, ओलीले चाहेर पनि मैले सजिलो देख्दिनँ। अब यिनीहरू चाहिँ हिजो जसरी खेले नि इन्डो पश्चिमा हातमा, त्यो ढङ्गले तपाईँको अगाडि बढ्ने हो भने यिनीहरू जोखिमबाट अब यिनी मुक्त हुन सक्ने सम्भावना छैन। त्यसकारणले मैले अबको समीकरण जस्तो रातारात यो तुरुन्तै उल्टिन्छ भन्ने पनि मलाई लाग्दैन। त्यो एउटै कन्डिसन हुन्छ। जस्तो दलाल भनेको त जस्तो आफ्नो धरातल नभएको, खुट्टा नभएको, दिमाग नभएको, विवेक नभएको दलाल भनेको त बिकेको तत्त्व हो। त्यसकारणले यो कुन दिशातिर जान्छ भन्ने कुरा अन्तर्राष्ट्रिय भूराजनीति कसको पक्षमा चाहिँ तपाईँको झुक्छ र कसको दबाब नेपालमा बढी पर्छ त्यसले तय गर्ने कुरा हो हैन, त्यसले उथलपथल ल्याउने कुरा हो। यिनले उथलपथल ल्याएर यहाँ केही पनि आउँदैन। त केही समय केही महिना अब कोसिस त भित्र भइरहेछन् धेरै हैन, तर यति जबरजस्त असर छ नि, माने यो चाहिँ अब चाहिँ यो कोसिस मात्रै गरेर हुने मैले किन देख्दिनँ भन्ने कुरा एउटा उदाहरण हामी हेरौँ, त्यसले नै यसको जटिलता अनुमान गरिन्छ।
हजुर हजुर।
लोग्ने स्वास्नीको बिचमा यस्तो दरार आयो नेपालमा, जस्तो त्यो ढकिया पार्टीको देख्नुहुन्छ नि रेशम चौधरीको हैन, ए अस्ति मिलेको कुरो भएन भने आज फेरि आफ्ना ढङ्गले वक्तव्य जारी गरेका छन्।
हजुर हजुर।
व्यक्ति व्यक्तिका बिचमा पर्खाल खडा भइसक्यो यहाँ नेपालमा हैन, त्यसरी विभाजित भइसके यिनीहरू टुक्रिगे, त्यो सबै भूराजनीतिक दबावको कारणले। त्यस कारणले गर्दाखेरि अब यिनका अगाडि ठुलो जोखिम छ, यो उथलपुथल हुनसक्छ। त्यही भएर मैले भन्छु कि एउटा सङ्केत हुनसक्छ यिनीहरूभित्रै एकले आफू बाँच्नको निम्ति, आफ्नो अस्तित्व रक्षाको निम्ति एकले अर्कोलाई चाहिँ तपाईँको समाप्तै पारिदिने कुनै खेलतिर पनि यिनी जान सक्छन् कतैको दबावको कारणले। त्यो खतरा महसुस गरेर यिनका बिचमा भेटघाट चलेको हो। अब यो कसरी टुङ्गिन्छ म ठ्याक्कै अनुमान गर्न त सक्दिनँ, तर मलाई विश्वास के लाग्छ भन्छ भने हिजो जसरी लेनदेन गरेर सौदाबाजी गरेर बीच बजाउको बाटो खोजेर जसरी मिलाए नि हैन, जस्तो अब यो गठबन्धन बन्नुभन्दा अगाडि पनि त जस्तो प्रचण्ड र ओलीका बिचमा थुप्रै भेट भए, यिनका आन्तरिक समस्या त समझदारी बनाए नि, जस्तो चाहिँ शान्ति प्रक्रियासँग सम्बन्धित कामहरू, जस्तो युद्ध अपराधका कतिपय मुद्दाहरूमा ओली लोयल भए, ओलीका कतिपय केसहरूमा माओवादी लोयल भयो हैन, यस्तो लेनदेन गरेर जो भित्र मिलाउँथे नि यिनीहरू, त्यति सजिलो अब चाहिँ छैन। यकिन गरेर भन्न त
तत्कालको निमित्त चाहिँ कङ्ग्रेसलाई पनि बचाउने र कङ्ग्रेसलाई बचाइयो भने रवि लामिछानेलाई पनि अलिकति उसको राजीनामाको मागलाई नउठाउने तत्कालको लागि, अथवा रवि लामिछानेलाई अप्ठ्यारोमा नपार्ने भनेको यो सरकारलाई अप्ठ्यारोमा नपार्ने।
नपार्ने भनेर केही अवधि, अल्प अवधिको निम्ति त्यो एउटा समाधान यिनको हुनसक्छ अल्प अवधिको निम्ति, तर त्यसले सरकार अहिले नै बदल्ने कोर्समा चाहिँ त्यो जान्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर हजुर। कतिपयले चाहिँ फेरि यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई र विशेष गरी रवि लामिछानेलाई उनलाई सिद्ध्याउनको निमित्त ओली, देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल नै भित्री रूपमा लागेका छन् त्यसो पनि भन्छन्। त्यो भित्र पनि सत्यता छ, त्यो पनि तथ्यपरक छ अथवा कस्तो छ यो?
यस्तो छ नो, त्यो कुरोमा धेरै चाहिँ अब धेरै एकदम ठुलो मूल चिज त्यही हो त म भन्दिनँ, तर त्यो इन्ट्रेस्ट यिनीहरूसँग छ।
त्यो किन छ भन्छ भने जस्तो यो घन्टीको जुन मत आयो त्यो मत यिनी सबैबाट काटिएको मत हो। त्यसकारणले त्यो भोलि हाम्रो सबैको निम्ति खतरा बन्छ भन्ने उनले बुझेका छन्, एउटा पाठ हो। र त्योभन्दा विशेष चाहिँ रुचि काङ्ग्रेसको हो। काङ्ग्रेसभित्र पनि सबभन्दा चर्को तपाईँले सुन्नुहुन्छ नि गगन थापाको छ। काङ्ग्रेसभित्र पनि गगन थापाको। किन गगन थापाको भाषा मैले कस्तो देख्छु भन्छ भने त्यो एक खालको विक्षिप्तता हो। अब रविको हो के के गर्यो त्यहाँ नजाउँ अहिले, होइन, उनका कुराहरू भए। अब जस्तो अहिले अमेरिकाको राष्ट्रपति जो बरबराउँछ नि अहिले, जस्तो मान्छे हारेपछि आफ्नो मिसन चाहिँ आफ्नो योजना भत्ताभुङ्गो भएपछि त्यो मान्छे दिमागमा कस्तो विक्षिप्त हुने रहेछ भन्ने कुरा जस्तो बाइडेनमा देखिन्छ पटक पटक। जस्तो अस्ति भर्खरै उनले पुटिनलाई फेरि बुचर भने, फेरि कसाई भने। यो उनले बुचर भनेको दोस्रो पटक हो। एकपटक उनले किलर हत्यारा भनेका थिए र यही 24 को चाहिँ गएको फरवरीमा उनले चाहिँ सन अफ बिच, बुवासाको बच्चा अथवा चाहिँ कुत्ताको बच्चा भनी चाहिँ बोलेका थिए। त्यो भाषाले के देखिरहेको छ भन्छ भने उनीहरूको योजना, उनको चाहिँ सपना यसरी तङ्गभङ्ग भइरहेछ नि पुटिनको कारणले, त्यसबाट उनीहरू सम्हालि नै सकिरहेका छैनन्।
हजुर हजुर।
त्यस कारणले एकहोरो गाली मात्रै आउँछ। त्यो आक्रोश हो, त्यो कुण्ठा हो त्यो, होइन। अहिले गगनमा मैले त्यही देख्छु, उनको जो कठोरता देखिन्छ नि काङ्ग्रेसभित्र पनि अरूभन्दा गगनको कारण के हो भन्छ भने त्यो घन्टी पार्टीलाई उनीहरू आफ्नै ठान्थे। त्यो अमेरिकनहरूको एउटा मिसन छ त्यहाँ। मिसन के छ भन्छ भने रविलाई प्रयोग गरे, प्रयोग त गरे उनले, र मलाई प्रयोग गरे भन्ने पनि उसलाई थाहा छ, होइन। भिड बटुल्नको निम्ति रवि प्रयोग गरे, अरूबाट सम्भव थिएन। किन बोल्ने मान्छे होइन, अलिकति चाहिँ केही काम गरेर देखाएको मान्छे चाहियो। अब त्यो भिड त उसबाट मात्रै बटुलिन सक्थ्यो। बटुलिसकेपछि त्यसले पार्टीको आकार लियो भने आफ्नो मान्छे लगेर सेट गर्ने अमेरिकन योजना थियो, होइन। त्यही कारणले तपाईँ घन्टीभित्र हेर्नुहोस्, मलाई के लाग्छ, मलाई के विश्वास भन्छ भने 2/3 मान्छे काङ्ग्रेसका छन् त्यहाँ, त्यो पनि गगनका मान्छे छन्। गगनको डिपार्टमेन्टमा मुख्य व्यक्ति भएर काम गर्दा गर्दैका व्यक्ति त्यहाँ पठाइएका छन्। स्वर्णिम वाग्ले स्वयं चाहिँ गगनकै उसमा त्यहाँ पठाइएका हुन्। त्यसकारणले अब गगनहरूको चाहिँ उद्देश्य घन्टी पार्टी कब्जा गरेर घन्टी पार्टी कब्जा गर्ने र काङ्ग्रेसभित्र चाहिँ शेरबहादुरको सत्ता हत्याउन सकेन भने काङ्ग्रेस फोडेर त्यही पार्टीलाई आफ्नो पार्टी बनाउने योजनामा अमेरिकनहरूको मिसनमा यिनीहरू लागेका छन्, होइन।
हजुर हजुर।
अब काङ्ग्रेसै चाहिँ कब्जा गर्यो भने घन्टी काङ्ग्रेसमा पनि विलय हुनसक्छ, होइन। काङ्ग्रेस कब्जा गर्न सक्यो भने विद्रोह पनि हुनसक्छ। जस्तो पार्टी फुट्न सक्ने, अब चाहिँ सहन नसकिने, अब वारपार हुने, शेरबहादुरको विरुद्धमा त गगन त धेरै बोलिने, सारा मिडियामा देख्नुभयो नि त सबैले, होइन। अब यो कम्प्रोमाइज हुँदैन, होइन, सारा कुराहरू गरे उनले, निकै ठुलो धाकधम्की पनि देखाए शेरबहादुर गुट विरुद्धमा। त त्यो चाहिँ के भयो भन्छ भने अहिले रविको सरकारमा संलग्नताले त्यो योजनामा ठुलो असर गरिरहेछ, होइन। किन मान्छे त यो भिड, यो अवसरवादी राजनीति गर्ने मान्छे के हुन्छ भने यसले त पावरै हेर्छ भोलि, होइन। जस्तो अब यही अवस्थामा मान्नुहोस्, यही अवस्थामा घन्टी पार्टी फोड्ने तयारी पनि छ त्यहाँ, घन्टी पार्टीलाई फोड्ने भन्ने पनि तयारी छ। अब फोड्ने हो भने मान्छे अपर्च्युनिटी यही फोडी राजनीति गर्ने मान्छे हो,
रविलाई सर्लक्क निकालेर कब्जा गर्न सकियो भने सबभन्दा सहज पाटो भयो।
सहज हो, सहज पाटो त्यो हो।
हजुर हजुर।
अब त्यो नसक्दाखेरिको विक्षिप्तता काङ्ग्रेसमा देखा परिरहेछ, गगनको गुटमा त्यो विक्षिप्तता देखा परिरहेछ। र अब त्यो चाहिँ तपाईँको अहिले सत्तासँग टाँसियो यो राजनीति कस्तो हो भन्छ भने जस्तो यही व्यवस्था, यही लोकतन्त्र मान्ने, यसैलाई चाहिँ डेमोक्रेसी भन्नेहरूको स्कुलिङ के हो भन्छ भने राजनीति भने पेसा हो, धन्दा हो, होइन। मन्त्री भए त खान न जाने हो भन्छ नि यिनीहरू, जोगी हुनुको निम्ति राजनीति गर्ने हो भन्छ नि यिनीहरू, होइन। राजनीति भने त धन्दा हो, बिना लगानीको चाहिँ धन कमाउने धन्दा हो। त अब जो पावरमा हुन्छ मान्छे त्यतै लाग्छ, यो राजनीति गर्ने मान्छे त्यतै लाग्छ। त्यस कारणले गगनको टाउको कहाँ दुखिरहेछ भन्छ भने रवि सत्तामा गएको हुनाले घन्टीभित्रको चाहिँ ब्यालेन्स चाहिँ रविको पक्षमा चाहिँ तपाईँको जान सक्छ, होइन। यो लामो लम्ब्यो भने त रविकै पक्षमा जान्छ, गगनहरूको सपना त भत्ताभङ्ग हुने भयो, ऊ त्यहाँ डराइरहेका छन् उनीहरू।
गगन चाहिँ त्यहाँनिर अलिकति आत्तिरहेको देखियो। रवि चाहिँ अब अलिकति उनको कानुनी बाध्यता जटिलताको विषय पनि भयो, अर्को चाहिँ उनको पदको लोभको कारणले गर्दा पनि उनी अगाडि बढिरहेका छन्। रविको कोणबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ अथवा अरू केही देखिन्छ?
होइन, रविको यस्तो छ, एउटा त कस्तो हो भन्छ भने जस्तो यो राजनीतिक पृष्ठभूमि नभएका तर चाहिँ जो यो चाहिँ पश्चिमा मिडियाले सेलिब्रिटी भन्छ नि, पश्चिमा भाष्यले जो सेलिब्रिटी भन्छ न्यारेटिभले, यस्ता मान्छेहरू महत्त्वाकांक्षी धेरै हुन्छन्। किन राजनीतिक सुझबुझ हुँदैन, धैर्यता हुँदैन, दीर्घकालीन सोच पनि हुँदैन, कुनै मिसन पनि हुँदैन, गोल पनि हुँदैन, होइन। तर सेलिब्रिटीको अहङ्कार हुन्छ। जस्तो उनी मिडिया सेलिब्रिटी हुन्, यो पश्चिमा भाष्य अनुसारको मिडिया सेलिब्रिटी हुन्। कोही चाहिँ कलाकारिताको क्षेत्रमा सेलिब्रिटी छन्, होइन, कोही चाहिँ समाज सुधारक भनेर बनाएको छन् उनले, कसैलाई वैज्ञानिक भनेर बनाएको छन्, विभिन्न ठाउँमा उनले मान्छे उठाउँछन्। अब यस्तो प्रवृत्ति के हुन्छ भन्छ भने तर राजनीतिक चाहिँ जग हुँदैन, पृष्ठभूमि बलियो हुँदैन, अनुभवी हुँदैन, दूरदर्शिता अथवा चाहिँ धैर्यता अथवा चाहिँ एउटा मिसन भिजन भन्ने कुरो हुँदैन। यिनीहरूमा उग्र महत्वाकांक्षा हुन्छ, एउटा छवि हुन्छ, अब त्यसको अगाडि उग्र महत्वाकांक्षा हुन्छ, एउटा त्यो पाटोले काम गरिरहेछ उनको, होइन। दोस्रो उनको तपाईँले भने जस्तो उनको व्यवस्था पनि हो। जस्तो नागरिकतामा उनी हारे, नागरिकता त नेपाली थिएन भने त पुष्टि भयो, होइन, तर पासपोर्ट चाहिँ तपाईँको मुद्दा अझ बाँकी छ, पासपोर्ट मुद्दा बाँकी छ, अहिले सहकारीको मुद्दा आयो। अब यिनी सबै चिजहरूलाई डिसमिस गर्न पाए उनी सुरक्षित हुन्थे, उनको त्यो सोच पनि छ। जस्तो अहिले सहकारीको उनी सत्तामा छन्, हुन त सत्तामा जो बस्छ त्यसको आउने नै त्यही हो। उही वर्षमान पुनको चाहिँ सुरु उसमा चाहिँ त्यत्रो नाम आयो,
फेरि उल्टिन सक्छ र सहकारीबाट त उनी सफाई भएको त्यस्तो देखियो।
नै पुलिसले त्यही रिपोर्ट आएको छ, होइन, रविको नाम मात्रै हो, मुछिएको मात्रै हो, नाम लिएका हुन्, त्यस्तो प्रमाण सबुत केही छैन भने ल्यायो, होइन।
हजुर हजुर।
यिनी अनुसन्धान गर्नेले जानुन्, अहिले हामी त्यहाँ विवादमा नफसौँ। तर चिज के हो भन्छ भने, तर यथार्थ के हो भन्छ भने सत्तामा हुने सबैको भन्ने यही हो, होइन। जस्तो वर्षमनको त भन्यो, रविको नभन्ने कारण के, होइन? जस्तो पहिलोको उपराष्ट्रपतिको नाम पनि त आयो, खै त्यो छानबिनमा त ती दुईजनाको नाम त परेन, होइन, किन उनीहरू पावरमा छन्, होइन, पावरको उसमा छन्। त्यस कारणले गर्दाखेरि जो सत्तामा छ त्यसमाथि अभियोगै लाग्दैन। जस्तो बाबुराममाथि लागेन, माधव नेपालमाथि लागेन, बालुवाटार काण्डमा विष्णु पौडेल चाहिँ तपाईँको फसेको जग्गै किनेको मान्छे उनीमाथि लागेन, होइन। यस्ता धेरै घटना छन्। सत्तामा जो बसेका हुन्छन् तिनमाथि केस लाग्दैनन्, तर तिनलाई चाहिँ मिलाउन सकियो हुनसक्छ। भित्र तपाईँ अघि नै देउबा र प्रचण्डको जो भेटघाट भन्नुभयो नि, यिनी सबै एजेन्डा हुन सक्छन्। जस्तो सहकारीको डिसमिस पनि हुनसक्छ। काङ्ग्रेसले आफूमाथि आएको जोखिमबाट त्राण पायो, राहत पायो, अथवा त्यो सहमति भयो भने यिनी सबै मुद्दा डिसमिस हुन सक्छन्। यिनी अपराधीहरूको भरोसै केही पनि छैन। जस्तो बालुवाटार जग्गामा आयो नि त, अहिले बालुवाटार जग्गामा चाहिँ एउटा माडेले चाहिँ तपाईँको 10-12 रोपनी खाएको, होइन, खाने अपराधी हो कि होइन? अब लेनदेन मिलाए, जग्गा त मालपोत कार्यालयले चाहिँ लिएको हो, होइन, प्रचण्डको सरकारले त होइन नि। यिनले हामीले गरे जस्तो प्रचार गरिरहेछन्। काठमाडौँको मालपोत चाहिँ कार्यालयले त्यो फिर्ता लिने निर्णय गरेको हो, निर्णयपछि फिर्ता त उसले दिनै पर्थ्यो, तर त्यो हडप्ने मान्छे अपराधी हो कि होइन? त्यो कारबाहीमा परेन। कहाँ मिलाइदिए भन्छ भने अब चौधरी ग्रुपले प्रचण्डको पैसा खाइदिएर चाहिँ त्यही मिलायो होला। 97 करोडको त बाहिर आइसकेको थियो कुरो, होइन। प्रचण्डको छोरासँग विनोद चौधरीले, चौधरी ग्रुपले त्यो बेला सबैसँगै थिए, 97 करोड पैसा खाएको कुरो त बाहिर मिडियामा आइसकेको थियो। अब यस्तै लेनदेनमा मिलाए, अपराधीलाई उन्मुक्ति दिए। यस्तै खालका कुनै सौदाबाजी गरेर तत्कालको सङ्कट टार्ने, तत्कालको एकछिनको निम्ति सङ्कट टार्ने यिनको यो चाहिँ योजना बन्न सक्छ, त्यो सहमति हुन सक्छ। तर यिनीहरूमाथि जो भुरान्ते सङ्कट आयो त्यसको थायी समाधान चाहिँ त्यसले दिँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अब यता हामीले एमाले अध्यक्ष केपी शर्मा ओली हेर्ने हो भने अलि निकट चाहिँ चीनसँग रहेको त्यस्तो देखिन्छ घटनाक्रमहरूलाई आधार मानेर हेर्दाखेरि। तत्कालै ओलीले किताब परिवर्तन गर्न सक्ने त्यस्तो अवस्था देखिन्छ कि देखिँदैन, अथवा ओलीले त्यस्तो चाहेर हुन सक्ने अवस्था छ कि छैन?
होइन, यस्तो छ, अब ओली चीन निकट केही पनि होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन। जस्तो मलाई किन लाग्दैन भन्छ भने ओलीको एउटा विशेषता सायद सबै विदेशी शक्तिले मान्छेका स्वभाव प्रवृत्तिहरू हेरिरहेको हुन्छ। किन मान्छेको जे स्वभाव हुन्छ, जे प्रवृत्ति हुन्छ अथवा चाहिँ जस्तो चालचलन हुन्छ त्यही अनुसार प्रयोग गर्ने हो। जस्तो ओलीमा के छ भन्छ भने कुनै एउटा समयमा केही काम गर्नुपर्छ भनेपछि गरिहाल्ने, एखाले आँट्ने भन्नुहोस् न, होइन, एखाले आँट्ने। जस्तो इन्डियाले नाकाबन्दी लगाए बेला उनी चिनतिर गएर थुप्रै सम्झौता गरिदिए, होइन। होला कसैले त्यसलाई सन्कीपन भन्ला, मान्छेको आफ्नो भनाइ, कसैले सन्कीपन भन्ला, कसैले अडान भन्ला, कसैले हट भन्ला आदि इत्यादि। जे होस् त मान्छेको एउटा स्वभाव हुन्छ। त्यो स्वभाव कस्तो भन्छ भने आँटिलो स्वभाव भनिन्छ, एउटा आँट गर्ने स्वभाव हुन्छ। मान्छे चाहिँ जस्तो सुकै भए पनि त्यो आँटले कुनै बेला महत्त्वपूर्ण काम गर्छ, होइन। त्यो उनको स्वभावलाई सबैले हेरेको होला भन्ने मैले बुझ्छु। मैले त्यो कहाँबाट पनि बुझ्छु भन्छ भने तपाईँले भनेको चिज जस्तो अहिले बोआओ सम्मेलनमा माओवादीलाई निम्ता आएन तर एमालेलाई आयो, विष्णु पौडेल गए नि त, त्यसबाट पनि बुझिन्छ। तर यसको अर्थ के हो भन्छ भने ओली चीन निकट हुन् भन्ने चाहिँ मलाई लाग्दैन। किन मलाई लाग्दैन भन्छ भने ओली चाहिँ हठी र सन्का स्वभावको, उनलाई चाहिँ जतिखेर जे मन लाग्छ त्यो निर्णय गर्ने, निर्णय कमसेकम त्यो अडान लिन सक्ने स्वभावको मान्छे हुन्। जस्तो इन्डो पेसिफिकमा चाहिँ नेपाललाई सामेल गर्ने त ओली हो नि, होइन? कसरी तपाईँको चीनसँग नजिकको भन्नुहुन्छ? इन्डो पेसिफिक रणनीतिमा हामी केन्द्रीय भूमिका खेल्छौँ, नेपालले खेल्छ भनेर त्यहाँ गएर सही गर्ने त उनकै परराष्ट्र मन्त्री हुन् प्रदीप गेवाली। माइक पेम्पोसँग गएर हस्ताक्षर गरेको त सारा अमेरिकन मिडियामा त आयो, उनको आफ्नो डकुमेन्ट्समा आयो। त्यति मात्रै होइन, एमसिसीलाई संसदबाट पारित गर्ने प्रावधान राख्ने पनि ओली हुन्, यो सम्झौतामा छैन। उनी सत्तामा आइसकेपछि त्यो क्याबिनेटबाट निर्णय गरिसकेपछि त्यो मूल सम्झौतामा थपिएको हो। माने एमसिसीलाई नेपालको स्वायत्त सरकार बनाउने, समानान्तर सरकार बनाउने त ओली हुन्। किन संसदबाट पारित भएपछि त त्यो त चाहिँ तपाईँको कानुनी दायराभन्दा माथि त गयो, नेपालको कानुनभन्दा माथि त गयो, त्यही भएर त्यो अमेरिकन कानुन लाग्ने प्रावधान त त्यहाँ चाहिँ चढ्यो, होइन? संसदबाट पारित गर्ने प्रावधान नभइदिए भए त अमेरिकी कानुन लाग्ने सम्झौतै भए पनि त्यो सम्भव थिएन। त्यो गर्ने त ओली हुन् नि, होइन? अनि चाहिँ त्यो एमसिसी पारित गर्ने पनि ओली हुन्, पारित गर्दाखेरि त गरे यिनीहरू। त्यस कारणले ओली चाहिँ इन्डो पश्चिमा शक्ति विरोधी हुन्, चीनका नजिक हुन्, यो सब वाहियात कुरा हो, यो सब बेकारको कुरा हो।
हजुर हजुर, अहिलेको चाहिँ बाध्यता भनौँ।
अहिलेको बाध्यता हो, अहिलेको बाध्यता हो, अहिलेको बाध्यता जस्तो हिजोको पनि बाध्यता हो।
हजुर।
जस्तो गएर चीनसँग सम्झौता गरे, त्यसको लगत्तै मोदीलाई ल्याए, सबै सुम्पे नि, होइन? सबै सुम्पे नि। त्यो मात्रै, त्यति मात्रै गरेन कि मोदीको सुरक्षाको निम्ति सारा इन्डियन सेनालाई मार्च गराएर यहाँको सुरक्षा पङ्क्ति नै बस्न नदिएर मानव चाहिँ मोदी मानव नेपालमा चाहिँ सबैको सुरक्षा नि इन्डियन सेना हो कि भन्ने जस्तो वातावरण त उनले बनाए नि त्यो बेला। उनले सबै गर्छन् आफ्नो स्वार्थको निम्ति। उनी कति चलाक छन् भन्छ भने परिस्थिति र शक्ति सन्तुलन हेरिकन आफ्नो अस्तित्व, आफ्नो प्रभुत्व र आफ्नो चाहिँ पकडको निम्ति उनी जे पनि गर्छन् र त्यो चाहिँ एउटा आँटिलो चाहिँ मानसिकताबाट उनी निर्णय गर्न सक्छन्। उनको त्यही चाहिँ चिजलाई हेरिकन सबैले चाहिँ प्रयोग गर्ने हो। अब चिनियाहरूले पनि मलाई लाग्छ जस्तो प्रचण्ड जस्तो पेन्डुलम त होइन नि त, ओली त प्रचण्ड जस्तो पुङमागे मान्छे त होइन, होइन? बुवामा निम्त आछ अमेरिकनले इन्डियनले त जान पार्नस् भनेपछि भ्रमणै क्यान्सल गरिदिने त्यस्तो पङ्गु मान्छे त होइन, होइन? लाजकाज जे भए पनि त ओली भए त जान्थे नि त उनी। त्यस कारणले त्यो स्वभावलाई हेरिकन अहिले गठबन्धनभित्र चिनियाहरूले अलिकति चाहिँ प्रोत्साहन दिएको एमाले नै देख्छु मैले पनि, अलिकति प्रोत्साहन दिएको एमालेलाई देख्छु। र त्यो कहाँबाट पनि देख्छु मैले भन्छ भने जस्तो ओली कन्भिन्स नभएको भए यो गठबन्धन बन्न सम्भव थिएन। र त्यो ओली त्यही ओली हो जसले चाहिँ तपाईँको केही दिन अगाडि त्यही विष्णु पौडेल र ओलीले के भनिरहेका थिए हप्ता दिन अगाडि भन्छ भने जुन दिन काङ्ग्रेसले माओवादीबाट चाहिँ अलग्गिने चाहिँ महसुस गर्छ, अलग्गिनुपर्छ भन्ने चाहिँ महसुस गर्छ, त्यो दिन मात्रै नेपालको यो समस्या समाधान हुन्छ, यो सङ्कटबाट देश पार लाग्छ भनेर बोलेका छन्। काङ्ग्रेसलाई त्यति फुर्क्याएर बोलेका छन्। हप्ता दिनपछि तिनीहरूले चाहिँ विपरीत रोल खेलेका छन्, ठ्याक्कै उल्टो रोल खेलेका छन्। माओवादीलाई किनारा नलगाइकन देश काम लाग्दैन भन्ने हप्ता दिन अगाडि भन्ने मान्छेहरू हप्ता दिनपछि माओवादी बोकेर सरकार बनाइरहेछन्। त यिनीहरूको यो निर्णय गर्ने जो के भनौँ यसलाई लचकता भन्नुहुन्छ कि, यसलाई कठोरता भन्नुहुन्छ कि, यसलाई अवसरवाद भन्नुहुन्छ कि, यसलाई अविश्वसनीय चरित्र भन्नुहुन्छ कि, तर एउटा हठीपना हुन्छ नि मान्छेको, त्यो ठाउँमा भू राजनीतिले यिनलाई ल्याइ पुर्याएको हो। यिनले भोलि परिस्थिति अर्कै प्रतिकूल भयो भने यिनले त्यहाँ ठ्याक्कै त्यसको उल्टो गर्नु पनि भेट्दैन। ओलीको चरित्र त्यो हो। जस्तो भोलि चाहिँ एकदम विपरीत मानौँ, विश्वको भूराजनीति विपरीत भयो, अहिले जे छ नि त्यसको विपरीत भयो र एकछिन चाहिँ मानौँ, कल्पना गरौँ, काल्पनिक कुरा, अब रुस र चीन चाहिँ एकदम रक्षात्मक अवस्थामा गए वैश्विक रूपमा भनेपछि ओलीले चाहिँ तपाईँको अहिले रुस र चीनका विरुद्धमा गालीको बौछार सुरु गर्नु पनि भेट छैन। ओली त्यस्तो मान्छे। अब अहिले त्यो चेपुवामा पनि यिनले जे गरेका छन् त्यसलाई सबैले उपयोग गर्छन् होला, भोलि पश्चिमाले पनि उपयोग गर्छ, गर्या हो, उनको त्यो चरित्रलाई उपयोग गरेको हो, अमेरिकनले पनि गर्या हो, इन्डियनले पनि गर्या हो, थुप्रै सम्झौता गरायो, थुप्रै नदीनाला लियो, सारा चिज भयो, यिनको भरोसा केही पनि छैन। तर चाहिँ उनीहरूले पनि के हो भन्छ भने यिनी प्यादा हुन्, यिनलाई प्रयोग गर्ने हो। सबै विदेशीले बुझेको त्यही हो, मैले बुझेको, यिनी प्यादा हुन्, यिनलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने हो। अब त्योभन्दा अर्को उपाय उनीसँग पनि छैन जस्तो लाग्छ मलाई।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Online TV.